नमस्कार। र अहिले भर्खरै तपाईँहरूले प्रेस कन्फरेन्समा उहाँले यसपालिको 34मा 33 वर्ष पुरा पुगेर हाम्रो जातीय, हाम्रो नेपाली भाषा दिवस जुन मान्यता संविधान अनुसार पाएको थियौँ आठौँ अनुसूचीबाट है, र उहाँहरूले बताउनु भयो के के कार्यक्रम छ है। र त्यस पश्चात म उहाँलाई एउटा सानो प्रश्न सोध्न गइरहेको छु है। उहाँ हुनुहुन्छ यसपालिको भाषा दिवस समितिको उहाँ अध्यक्ष श्री भुवन खनालजी हुनुहुन्छ है, सबैले चिन्नुहुन्छ। अहिले तपाईँले जे जति भन्नुभयो, धेरैजना जो विशेष तीन व्यक्तिहरूलाई सम्मान गरिने एकदमै एकदमै राम्रो तपाईँले चुन्नुभएछ है, खुसी लाग्यो।
हजुर। हजुर। हजुर।
जो बितेर गए उनलाई पनि एउटा सम्वर्धना, एउटा स्वरूप, एउटा सम्मान है दिनु, नाम आउँदा खुसी लाग्यो।
हजुर। हजुर। हजुर।
जीवन्त त छँदैछ है बितेका जानेलाई पनि।
हजुर।
त्यसरी नै जुन भाषाको लागि अब तपाईँ पनि सानो थियो होला, म पनि सानो थिएँ, तर त्यो आन्दोलनमा जुन आफ्नो भाषा नेपाली भाषाको माग गर्दा धेरै कथा छ, इतिहास छ है, धेरैजना छन्, कालिम्पोङ मात्र नभएर अन्य राज्यकाहरू पनि छन् है।
हजुर। हजुर।
तर यसमा अलिकति म आफ्नो कालिम्पोङको भन्नुपर्दा चाहिँ सम्बन्धना कार्यक्रममा कतिले भन्छ नि, जिउँदो हुँदा जीवन्त हुँदै दिएको राम्रो, मरेर भन्दा पनि भन्छ। तर अहिले जुन चाहिँ जिटिएले जीवन्त र मृत्यु भएपछि पनि उहाँलाई जुन गर्ने काम सराहनीय छ भनेदेखि कतिजना नामहरू चाहिँ छुटेको जस्तो लाग्दछ क्या मेरो अनुभवमा।
हजुर।
किनभने यो धेरै वर्षदेखि म यो कार्यक्रम हेर्दैछु, विभिन्न प्रकारको भाषा दिवसमा चाहिँ नाम उनीहरूको एउटा स्टेजमा स्मरण नाम पनि नआउँदा, जो हामीलाई थाहा भएको कुरो है, बुझेको कुराहरू नआउँदा हामीलाई पनि खल्लोपन लाग्छ, ती परिवारलाई झन् कस्तो लाग्छ होला है। म आफै त स्वयं त जान्छु, तर कतिवटा सायद निकायहरूले पनि कतिवटा कुरामा अब थाहा नहोला, तर आवाज कसले उठाउने, जबसम्म भन्दैन तबसम्म त्यो बितेका छुटेकाहरूलाई नाम आउँदैनन् र त्यो हाम्रो पनि दायित्व बन्छ। र स्वर्गीय सन्तोष कार्की भाषाको लागि उहाँको एकदमै त्यति बेला उहाँहरू अग्रसर हुनुहुन्थ्यो।
हजुर।
अहिले त उहाँ मृत्यु भयो उहाँहरूको होइन, एउटा घटनामा, एउटा पार्टीकै भए पनि जे होस्, एउटा अन्य पार्टीकै भए पनि भाषाको लागि उनीहरू पनि थिए, उहाँसँग अन्यहरू पनि थिए है।
हजुर। हजुर।
तर उहाँहरूको नाम उनीहरूको घरमा जानु श्रद्धाञ्जली त थोरै नै छन् भने नाम पनि स्मरणमा यो जस्तो आउँदैन भने आज जिटिए क्षेत्रले भव्यताको साथमा मनाइरहेको छ भने सप्ताहव्यापी प्रोग्राम गर्दैछन्, कमसेकम कालिम्पोङमा त कस्तो लाग्छ तपाईँलाई, उहाँको नाम स्मरणमा आउनुपर्ने हो कि होइन? जिटिएका यहाँ हाम्रो भारप्राप्त सभासद श्री हेमन्त थुनुङज्यू पनि हुन्थ्यो 42 नम्बर समष्टि, यस विषयमा चर्चा गर्नु आवश्यक लाग्यो कि लागेन?
होइन, एकदमै एकदमै सही कुरा र सही प्रश्न तपाईँले उठाउनु भयो है।
मेरो क्वेसन लामो भयो।
गोर्खा च्यानल अब आभार व्यक्त गर्दछु, राम्रो कुरा राखिदिनु भयो। र विशेष गरेर भाषा सङ्ग्रामको कुरा गर्ने हो भने सन् 1956मा यो देहरादुनबाट सुरु भएको है।
हजुर,
सन् 1956बाट सुरु भएको आन्दोलन 50को दशकदेखि सुरु भएको, 90को दशकमा आएर 1992मा भाषाले मान्यता पायो। 36 वर्षको लामो इतिहास छ है। 36 वर्षको लामो इतिहासमा अब आनन्द सिंह थापादेखि लिएर गएको नरबहादुर भण्डारी, दिलकुमारी भण्डारीसम्म आइपुग्दा है, त्यो लामो सङ्घर्षमा धेरै यस्ता योद्धाहरू, धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले भाषा सङ्ग्राममा योगदान दिए।
भण्डारी,
एउटा किताब डल्लै पुस्तकमा पनि नअटाउने नामहरू छ है, नअटाउने नामहरू छ।
हजुर,
त्यसले गर्दाखेरि हामी चरणबद्ध रूपमा यो हामीले यसपालि एउटा सभा बस्यो, सभाले नै एउटा जुरी बनाएर छनौट गरिएको हो। र एकदमै उहाँहरूको योगदान, तपाईँले जुन कुरा उठाउनु भयो एकदमै सही हो, उहाँहरूको योगदान महत्त्वपूर्ण छ। यसमा कुनै राजनैतिक कुरा आउँदैन, यसमा कोही व्यक्ति विशेष राजनीति भन्ने कुरा आउँदैन। एकदम भाषा सङ्ग्राममा योगदान दिने, किनभने हामी सबैलाई यसमा हामीले यो पार्टी त्यो पार्टी भन्ने कुरै आउँदैन। यो एकदम भाषा सङ्ग्राममा हाम्रो भाषाको लागि जसले काम गरे, जसले योगदान पुर्याए, जसले आफ्नो प्राणको आहुति दिए, त्यस्ता व्यक्तित्वहरूको सम्झना गर्नुपर्छ, स्मरण गर्नुपर्छ, पूजा गरिनुपर्छ। ती प्रातः स्मरणीय छन् ती व्यक्तित्वहरू। र श्रद्धेय सन्तोष कार्कीलाई हामी सधैँ सम्झना गर्छौँ, गरिरहन्छौँ। यो कार्यक्रममा पनि हामी सम्झना गर्छौँ। अनि विशेष गरेर अघिल्लो कार्यक्रमहरूमा पनि हामीले भाषा दिवस कार्यक्रम गर्दा उहाँको नाम स्मरण गरेका हौँ, लिएका हौँ, उहाँलाई प्रति श्रद्धाञ्जली पनि अर्पण गरेका हौँ र यसचोटि पनि उहाँको नाम स्मरण गर्छौँ। अनि निकट भविष्यमा हामी फेरि कालिम्पोङमा कार्यक्रम आयोजना गर्दा यसचोटि हामीले 3 जना व्यक्तिको नाम लियौँ, फेरि अघिल्ला कार्यक्रमहरूमा उहाँको परिवारलाई बोलाएर हामी यसरी नै सम्मान जनाउनेछौँ। र यो चाहिँ भाषा दिवस आयोजन समितिले प्रतिवर्ष यो कार्यक्रम गर्छ। एक वर्ष एकैचोटि सबैलाई सकिँदैन है, त्यसलाई 3 जना, 4 जना, 5 जना गरेर विगत वर्षहरूमा पनि हामीले धेरैजनालाई गऱ्यौँ।
सक्दैन।
यो क्रम चाहिँ जारी नै रहनेछ।
जुन प्रकारले तपाईँले अब स्मरण गर्नुहुन्छ भने, तर यो लाग्दैन कि अब कार्यक्रमभित्रकोलाई ठुला ठालालाई मात्रै इतिहास पढ्नेलाई थाहा छ, त्यही समयमा हुनेलाई थाहा छ, तर हाम्रो भावी सन्तानहरू छन् जो अहिले हाम्रो नेपाली भाषामाथि अतिक्रमण भइरहेको छ है, मान्यता पाएर पनि, तर यही नेपाली भाषामा हाम्रो जसले सङ्ग्रामीहरू थिए, इभन आफ्नै आँगनको काका बडा बडी को को थिए, उनीहरूलाई पनि दर्शाउनका लागि उनीहरूको निम्ति, किन स्टुडेन्टहरूले प्रतियोगिता आफ्नो कविता वाचनहरू त गर्छै गर्छन् होइन, तर ती उहाँ व्यक्तिहरूको विषयमा पनि छोटो एउटा सानो संक्षिप्तमा केही त्यो अनि सानो एउटा कुनै न कुनै अब अचानक मैले भन्दा तपाईँलाई साह्रो पनि पर्ला, तर तपाईँहरूले कुन त्यो बन्दोबस्त गर्नुभएको होला भनेर, तर यो जुन चाहिँ एउटा कुनै एउटा हाम्रो कालिम्पोङमा गर्दा कालिम्पोङकै व्यक्ति टाढोको सबैको गर्नु नसक्ला, तर क्रमैसित कमसेकम उहाँहरूको सानो एउटा है विषयमा या सानो फोटो राखे पनि अहिले त मिडियाको जमाना छ, मिडियाकोले पनि खिच्छन्, पुराना अहिलेका सबै मिडियाहरूद्वारा है सञ्जालहरूद्वारा हाम्रो नानीहरूले भावी पिँढीहरूले हाम्रै सन्तानहरूले पनि चिनोस् न, त्यो भन्ने चाहिँ एउटा मेरो विशेष आग्रह।
राखिन्छ, राखिन्छ, योपालि पनि राखिन्छ हाम्रो। हजुर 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 हजुर। होइन नि, यसको लागि हाम्रो तयारी भइसकेको छ। राम्रो सुझाव, एकदमै राम्रो सुझाव। अनि त्यो पक्का पनि हामी स्मरण गर्नेछौँ। अनि योपालि जुन हामी सम्मान गर्दैछौँ उहाँहरू पनि कालिम्पोङकै हुनुहुन्छ, जेबी राई सर कालिम्पोङकै हुनुहुन्छ। यहाँहरूलाई विदित होस्, जेबी राई जो भाषा सङ्ग्रामी हुनुहुन्छ, जेबी राई, अधिवक्ता विवेक किशोर पाण्डे अनि पेदोङका हाम्रा उदय सर, उदयचन्द्र राई, उहाँहरू चाहिँ कालेबुङलाई प्रतिनिधित्व गरेर प्रथमपल्ट अधिवेशनमा भाग लिन जानुभएको थियो। यो कुरा हामीले बिर्सिनु हुँदैन। र उदय सर बितेर जानुभयो र जीवित रहनुहुने हाम्रा विवेक किशोर पाण्डे सर अनि जेबी राई सर, उहाँहरूलाई यसपालि हामी सम्मान गर्दैछौँ। अनि मरणोपरान्त चाहिँ हामी भाइचन्द प्रधान सरको योगदान त एकदमै महत्त्वपूर्ण छ। सानुमती राईले पत्र लेख्नुभएको कुरा तपाईँलाई थाहा छ। सानुमती राईले सबभन्दा पहिला कालेबुङबाट चिठी लेख्ने काम गर्नुभएको थियो र उहाँको परिवारलाई बोलाएर अभिनन्दन गर्दैछौँ र तपाईँले भन्नुभएको सुझावलाई पनि हामी ध्यानमा राखेर अवश्य नै पहल गर्नेछौँ।
यसै विषयमा तपाईँलाई धन्यवाद दिँदै अहिले भुवनजीको साथसाथमा एउटा कालिम्पोङ निवासी हामी है, कालिम्पोङ बासिन्दा भएर जसले योगदान दिनुभएको थियो है, उहाँहरूलाई हामी स्मरण गर्दै अनि विशेष सिक्किमका अन्य राज्य नभनौँ, हाम्रै आफ्नै राज्य है, छिमेकी राज्य सिक्किमका श्रीमती हाम्रो भण्डारी है, दिलकुमारी भण्डारीज्यूलाई पनि हामी यहाँबाटै तपाईँहरूले गर्नुभएको योगदान, तपाईँहरूसँग बसेका जति पनि छन् जडी जम्मै भारतभरिका जसले योगदान दिएका छन्, तपाईँहरूको यस अमूल्य योगदान, यो अमूल्य कदमलाई हामी सधैँ ऋणी रहनेछौँ।
धन्यवाद। हजुर, दिलकुमारी भण्डारी।
तपाईँलाई पनि यस दिवसको शुभलक्षमा तपाईँलाई पनि शुभकामना, शुभेच्छा, धन्यवाद।
धन्यवाद।